नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ अन्तर्गत रहेका यातायात व्यवसायीहरूले सङ्घ समिति कम्पनीमा रूपान्तरण गरेका छन्। नेपाली मात्रको खर्बौं लगानी रहेको यातायात क्षेत्रलाई समयानुकूल परिवर्तन गर्दै थप व्यावसायिक बनाउँदै अघि बढ्ने ठूलो सपना र जोसले यातायात व्यवसायीहरू अघि बढेका हुन्। सवारीको रुट पर्मिट नवीकरण नहुने, बैंक खाता रोक्का गर्दै व्यवसायीका पसिनाबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गरी सङ्घ संस्थाको वैधानिकता अन्त्य गर्ने लगायतका निर्णय गरिरहँदा रहँदै व्यवसायीले लिएको दृढ अठोट र प्रयासका कारण आज व्यवसायीहरू रूपान्तरित अवस्थामा पुग्न सफल भएका हुन् भन्दा त्यति फरक नपर्ला। सरकारले सिन्डिकेट अन्त्य भएको घोषणा गरिरहँदा लाखौँ स्वरोजगार नेपाली यातायात व्यवसायीको निर्वाहमुखी पेसा धराशायी बन्न पुगेको सन्दर्भमा यातायात व्यवसायी र सरकार पक्षबीचको समन्वयले कम्पनी ऐनलाई संशोधन गरियो र आज नेपालको यातायात क्षेत्र यो अवस्थामा आइपुगेको हो। नेपाल सरकारले सार्वजनिक यातायातको क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउँदै करको दायरामा ल्याएसँगै आज देशभरका यातायात सङ्घ समितिहरू कम्पनीमा रूपान्तरण भएका छन् र सरकारको त्यो पहल कदमीलाई अक्षरशः स्वीकार गर्दै व्यवसायीहरू अघि बढेका छन्।
सार्वजनिक आवागमनको क्षेत्रलाई, सार्वजनिक यातायातलाई सुव्यवस्थित मर्यादित गर्दै नेपाल सरकारले चाहिँ यसलाई चाहिँ हिजो चाहिँ यो करको दायराभन्दा बाहिर रहे सङ्घ संस्थाहरू भन्ने अभिप्रायबाट गरेको हुनाले यसलाई चाहिँ सार्वजनिक यातायात सुव्यवस्थित मर्यादित बनाउँदै यातायात व्यवसाय मुलुकको मूल कर प्रणालीमा समावेश होस् भन्ने आशयबाट आएको कुरा हो। हामी सहमत भएरै यो कुरालाई हामीहरूले चाहिँ आत्मसात गरेका हो र यसको शुभारम्भ गर्न लागेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 2057 सालदेखि माग गर्दै आएको अधिकार सम्पन्न प्राधिकरणको विषय तत्काल सम्बोधन नभए पनि व्यवसायीहरूले अहिलेको रूपान्तरित व्यवस्थालाई प्राधिकरणको लागि आवश्यक खुड्किलोको रूपमा लिएका छन्। तर यो रूपान्तरित भइसकेपछिको अवस्थामा पनि व्यवसायीहरूलाई त्यति सहज भने छैन।
तर अहिले आएर चाहिँ एउटा समझदारीमा चाहिँ सबैले चाहिँ कम्पनीमा जानुपर्छ र हामीले चाहिँ 2034 अन्तर्गत जुन दर्ता थियो त्यसलाई रूपान्तरित गरेर कम्पनी ऐन 2063 को दफा 9 को उपदफा 1 मा थप 1 को अनुसार चाहिँ हामी सबै रूपान्तरितमा गयौँ र रूपान्तरितमा गइसकेपछि पनि चाहिँ अहिले चाहिँ इम्प्लिमेन्टेसनमा धेरै किसिमको चाहिँ सानातिना चाहिँ कुराहरू छ जुन चाहिँ सरकारले पनि अगाडि बढेर गर्नुपर्छ र हामीले पनि त्यो अगाडि बढेर चाहिँ जानुपर्छ त्यसमा।
व्यवसायीहरूले समझदारीको हिसाबबाट विगतमा छरिएर रहेका यातायातलाई व्यवस्थित गरी आलो पालोको तरिका अपनाएर सङ्घ समिति मार्फत यात्रुहरूलाई देशभर सेवा प्रवाह गरिरहेका थिए। सरकारले व्यवसायीको त्यही प्रणालीलाई सिन्डिकेटको उपमा दियो। सरकारको त्यो पहललाई सकारात्मक रूपमा लिने हो भने आज देशभर रहेका यातायातहरू कम्पनीमा दर्ता भएका छन् र अझ व्यवस्थित रूपमा सञ्चालित हुने भएका छन्। तर स्पष्ट सञ्चालन विधि नबनिसकेको सन्दर्भमा यातायात व्यवसायीहरू अझै अन्यलमा छन्।
रूपान्तरण भनेको अब सरकारले ल्याएको नीति हो। हाम्रो व्यवसाय त उही तरिकाले चलिरहेछ। जस्तो अवस्थामा हामीले हिजो संस्थाहरू चलाइरहेको थियौँ, अब आलो पालो प्रथाद्वारा व्यवसाय सञ्चालन गरेका थियौँ। हिजो चाहिँ अब हाम्रो दाङको गाडी वीरगन्ज आउने, काँकडभित्ता आउने, काँकडभित्ताको गाडी चाहिँ अब दाङ जाने, त्यो हाम्रो आपसमा चाहिँ समझदारीको हिसाबले गाडी सञ्चालन भइरहेको थियो। हाम्रो विधि विधान अहिले पनि सञ्चालन विधि त्यही छ र अब यो सरकारले ल्याएको जो प्रणाली हो, यो प्रणाली अन्तर्गत चाहिँ अब को सञ्चालन विधि त पक्कै पनि त्यही होला जस्तो लाग्छ हामीलाई पनि। अहिले सञ्चालन विधिको खासै चाहिँ खाका आइसकेको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको अध्यक्षतामा 2075 वैशाख 23 गते 5 बुँदे सहमति गर्दै समस्या समाधानका लागि कार्यदल गठन भएसँगै यातायात क्षेत्रमा यस किसिमको सुधार देखिएको हो। तर विगत लामो समयदेखि यातायातको क्षेत्रमा काम गरिरहेका कर्मचारी र समितिको सम्पत्तिका विषयमा सरकारको तर्फबाट अझै स्पष्ट धारणा नआइसकेको अवस्थामा अहिले भएको रूपान्तरित व्यवस्थाले कुनै अर्थ नराख्ने व्यवसायीहरूको धारणा छ।
यसमा आबद्ध भएका विभिन्न दशौं वर्षदेखि काम गरेर आएका कर्मचारी साथीहरूको विषयमा के हो त्यो पनि क्लियर रूपमै बोलिरहेको अवस्था छैन। विगत 20औं वर्षदेखि तपाईँको सङ्घ संस्थामा भएको सम्पत्ति जो छ, अचल सम्पत्ति, त्यो अचल सम्पत्ति रूपान्तरितका निमित्त अब नीतिगत रूपमा अगाडि पाइपलाइन गएको भन्ने सुनिन आएको छ, त्यो रूपान्तरित पनि भएको छैन। यी सबै कुराहरू रूपान्तरित भएपछि बल्ल यो यातायात संस्था दर्ता ऐन 2034 मा आबद्ध भएका समितिहरू प्रालीमा रूपान्तरित हुने हो। यदि ती पूर्ण रूपमा सबै कुराहरू रूपान्तरित भएन भने यतिको रूपान्तरितले मात्र कुनै अर्थ राख्दैन।
व्यवसायीहरूले बढी भाडा लिए, सहचालकको बोलाइमा कटुता भयो जस्ता गुनासाहरू यात्रुहरूले सधैँ जस्तो राख्दै आएका छन् र यस किसिमको यथार्थतालाई नकार्न पनि सकिन्न। तर अब आएको यस किसिमको परिवर्तनले यात्रुले भोग्नु परेको समस्या मजदुर सङ्गठनले सुधार गर्दै अघि बढ्न तयार भएको देखिन्छ।
हामी चेकिङ गर्छौँ, यात्रुलाई अब बेसी पैसा लिएको छ कि, सिट ढाँटेको छ कि, गन्तव्यसम्म पुग्ने मान्छे अन्त्य लगेको छ कि, त्यो सबै चेक गर्छौँ र स्टाफहरूलाई ओह्रालेर 5 मिनट 10 मिनट उहाँहरूलाई सम्झाउँछौँ, भाषा राम्रो प्रयोग गर्नुहोस्, व्यवहार राम्रो गर्नुहोस्, त्यो यात्रुहरूलाई बिच बाटोमा ओह्राल्ने दुःख दिने काम नगर्नुहोस्। यदि गरेको थाहा पाएमा हामी तपाईँहरूलाई कारवाही गर्छौँ, तपाईँको हामी क्यु नै रोकिदिन्छौँ त्यस्तो गाडीवालालाई।
सरकारले व्यवसायीहरूको सहजताका लागि कम्पनी ऐनको दफा 9 को उपदफा 1 मा थप गरिएको 1 क लाई टेक्दै यातायात व्यवसायीहरू कम्पनीमा रूपान्तरित भएका हुन्। व्यवसायीहरूको भनाइलाई नै इङ्गित गर्ने हो भने रूपान्तरित पछिको अवस्था अझ कठिन रहेको छ। बिमा, रुट इजाजत पत्र, सडक दस्तुर जस्ता विषयले अझै निकासा पाएको छैन। नेपालीहरूले दैनिक रूपमा प्रयोग गर्ने सार्वजनिक यातायातमा देखिएका यस्ता समस्यालाई सरकारले सहजीकरण गर्दै अघि बढ्नुपर्ने बेला भएको छ। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।